जहाँ चाहिँ अब खोलाका छेउछाउमा छन् देख्नु प्लटिङ, अनि भल आउँछ ल हामीलाई क्षतिपूर्ति देल, अनि खोलामा प्लटिङ गरिदिने हो। खोलाको छेउमा खोला मिचिया छ, अनि डुबानमा परेको छ, अनि खोलाकै छेउमा प्लटिङ भएको छ, अनि त्यही हो नियम।
यो हातमा के सामान भएको छ नि?
यो विषादी हजुर, यो झार माने औषधि हो। यदि मैले आविष्कार सक्थेँ भनेपछि बुढा नेतालाई पनि यही झार जस्तै औषधि हालेर सिधाए जस्तै सिधाउँथेँ मैले नि।
के भन्नुहुन्छ त अहिले फेरि सरकार फेरिँदैछ होइन?
गजब राम्रो सरकार मात्रै होइन, दुई दुई महिनामा चुनाव हुनुपर्छ, रक्सी मासु खान पाइन्छ नि यार। प्रचारको फल्लो पार्टी जिन्दाबाद, फल्लो पार्टी मुर्दाबाद, आज जिन्दाबाद गएर रक्सी मासु खा, फेरि भोलि अर्को जिन्दाबाद भनेर रक्सी मासु खा। मोटरसाइकलमा तेल हाल्ने पैसा पाइन्थ्यो, तेल हालिन्थ्यो, कति राम्रो। दुई दुई महिनामा चुनाव चाहिँ हुनुपर्छ है। हामी देशमा हामी धनी मान्छे हो, देश मात्रै गरिब, हामी धनी हो।
अहिले चाहिँ खाद्यान्नहरू प्राय बाहिरबाट भारतबाट आएर हामी चाहिँ परनिर्भर भएर बाँच्नु परेको छ।
एकदम हो, देख्नु न। खै।